आज म तपाईलाई एउटा सपना सुनाउँछु है। मेरो पर्सको खोल्टीमा रहेका ५०० र हजारका नोटहरू कागजको टुक्रा जस्तो भएको देख्छु र अब यो कागजको खोस्टा जस्ता भएका छन्। हो, अचम्म लाग्छ नि है। तर साथीहरू, यो कुरा सपनामा मात्र होइन, वास्तविकतामा पनि हुन सक्छ। देशको विकसित घटनाक्रमहरू हेर्दाखेरि अब मेरो सपना सायद हकिकतमै पो हुन्छ कि जस्तो लागिरहेको छ। किनभने नेपालका नयाँ अर्थमन्त्री रामेश्वर खनालमाथि अहिले ठुलो प्रेसर परिरहेको छ, ५०० र हजारका नोटहरूलाई बन्द गर भनेर। अब तपाईहरूलाई लागिरहेको होला, भ्रष्टाचार गर्नेहरूलाई त ठिकै हो, उनीहरूसित कालो धन छ, तर हाम्रो खल्तीमा भएको पैसा? दसैँको बेला साना साना पसले, मजदुर, किसान सबैलाई कस्तो असर पर्छ? नेपालमा ५०० र हजारका नोट बन्द गर्नुपर्छ भन्ने कुरा किन उठ्दैछ? ब्ल्याक मनी रोक्न, भ्रष्टाचार घटाउन र युवाहरूको गहिरो दबावको कारणले। सबै एउटै स्टोरीमा सुनाउनेछु। आज हामी बुझ्नेछौँ के हो त असली कुरो भनेर।
नवंबर 2016 रात्रि को 12 बजे से।
प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
२०२४मा धनराज गुरुङले संसदमा नोट बन्द गर्नुपर्ने कुरा उठाए। त्यस्तै २०२५मा अर्जुन नरसिंह केसीले पनि यो डिमान्ड गरे। अनि अगस्त २०२५मा नेपाल राष्ट्र बैंकले पुराना इन्डियन ५०० र हजारका नोट बन्द गर्नुपर्ने भन्यो। भारतको २०१६को डिमोनिटाइजेसनको असर नेपालमा पनि परेको भनेर। भारतमा मोदीले २०१६मा नोट बन्द गरे ब्ल्याक मनी र फेक मनी रोक्नको लागि। रिजल्ट, धेरै नोट बैंकमा फर्किए तर फेक नोट्स बढे।
सौ रुपए और 1000।
नेपालमा किन बन्द गर्नुपर्ने आवाज उठेको छ त भन्दा सरकारी कर्मचारी, व्यापारीको घरमा करोडौँको नगद छ। जेन जी प्रोटेस्टमा लगभग ६० जना मान्छे मारिए, लगभग २०० जना घाइते भए। मुख्य कारण थियो यसको भ्रष्टाचार र बेरोजगारी। अहिले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र फाइनेन्स मिनिस्टर रमेशोर खनाल इमान्दार र साधारण जीवनशैलीका उदाहरण हुन्। खनालले आफूलाई दिएको अतिरिक्त सुविधाहरू स्वीकार गरेका छैनन्, जसले देखाउँछ कि उनी क्लिन र देशप्रति विकास गर्नुपर्छ भन्ने भावना राख्छन्। अब कुरा गरौँ के हुन्छ त ५०० र हजारका नोटहरू ब्यान्ड गरियो भने। ब्ल्याक मनीमा नियन्त्रण हुन्छ, अर्थात् भ्रष्टहरूको नगद बेकार हुन्छ, भ्रष्टाचार घट्छ। ठुला ठुला रकम ५०० र हजारको बन्डलै बन्डलमा भ्रष्टाचारको कारोबार हुन्छ। यदि यी नोटहरू बन्द गरिदिने हो भने भ्रष्टाचार घट्न सक्छ, फेक नोटहरू पनि घट्न सक्छन् र युवाहरूको लागि विश्वास पनि हुन्छ। जुन जेनजी समूहले गरेको डिमान्ड छ, यदि यो ५०० र हजारका नोटहरू बन्द भयो भने युवाहरूलाई यो सरकारमाथि विश्वास बढ्नेछ भने यसका आर्थिक असरहरू पनि हुनेछन्। भारतमा जिडिपी १देखि २% घटेको थियो जब उनीहरूले २०१६मा मनी ब्यान्ड गरेका थिए भने नेपालमा पनि किसान, व्यापारीहरू प्रभावित हुनेछन्। पैसा ब्यान्ड हुन्छ भन्ने थाहा पाएपछि मानिसहरूले सुन खरिद गर्नेछन् र विदेशमा कन्भर्ट गरेर पैसा विदेशमा पठाउनेछन् र यो सजिलो पनि छैन। यदि हामीले पैसा एकैचोटि बन्द गऱ्यौँ भने ब्याङ्कहरूमा साट्नको लागि लाइन लाग्नेछन्, जुन कुरा हाम्रो ब्याङ्कहरूले थाम्न सक्दैनन्। भर्खर जेनजी आन्दोलनबाट उठ्दै गरेको नेपालमा यो समस्या झनै बल्झेर जानेछ। नेपालले यस्ता नोट पहिले पनि ब्यान्ड गरिसकेको छ, जुन आइसी नोट ५०० र हजारका। अब तपाईलाई लागेको होला के फाइनेन्स मिनिस्टर रमेशोर खनालले ५०० र हजारको नोट बन्द गर्न सक्छन्? के अहिलेका अर्थमन्त्री रामेश्वर खनालले यो काम गर्न सक्लान् त? खनाल इमान्दार छन्, उनले आफूलाई दिएको सेवा सुविधा रिजेक्ट गरेका छन्, तर अन्तरिम सरकार हो, पुरै अधिकार छैन। यदि युवाहरूको दबाब रह्यो भने नोटबन्दको एजेन्डा फेरि टपमा आउन पनि सक्छ र उनले गर्न पनि सक्छन्। तर ५०० र हजारको नोट बन्द गर्नु ब्ल्याक मनी नियन्त्रणको शक्तिशाली कदम हो, तर जोखिम पनि छन्। रमेश्वर खनालको इमान्दारिताले यो सम्भव बनाउँछ, तर यो यति सजिलै भने छैन। यसको लागि हामीले के गर्न सकिन्छ भने हामीले फेज फेजमा मनीहरू ब्यान्ड गर्ने। एकैचोटि ब्यान्ड गर्दा ठुलो समस्या निम्तिन सक्छ। त्यसैले हामीहरूले दसैँपछि अथवा आउँदो चैतसम्म हामीले यी सम्पूर्ण नोटहरू ब्यान्ड गर्न सक्छौँ, जसको कारणले जनताहरूले पनि यसमा माइन्ड मेकअप गर्न सक्नेछन्। अर्को कुरा रहेको छ, यो अन्तरिम सरकार हो, पुरै पुरै सरकारले मात्र डिसिजन गर्न सक्दैन, किनभने जेनजीहरूको पनि सहमति हुनुपर्छ। यसमा पुरै जेनजीहरूले के भन्छन् त्यसमा पनि भर पर्नुपर्छ। र अब रह्यो कुरा के मनी ब्यान्ड गर्दैमा भ्रष्टाचार रोकिन्छ कि रोकिँदैन भन्ने कुरा हो, रोक्न गाह्रो छ, तर यसले भने सहयोग भने गर्नेछ। र यो नेपालमा लागू हुन्छ? कमेन्टमा लेख्नुहोस्, हामीलाई थाहा पाउनु छ तपाईँको विचार कस्तो छ।
नमस्कार, म तपाईलाई एकदम सजिलै भन्छ, सुदर्शन पौडेलको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्। उहीले धेरै राम्रो कन्टेन्ट बनाउँछन्।